निकै माया गर्नुहुन्छ नवीनले हजुरलाई। भाउजू, निता त्यस्तै छे। उसको कुरा सुनेर हजुरहरू बीचको यति मिठो सम्बन्धलाई तितो नबनाउनुहोला। पहिले जे भयो भयो, अब नवीनले हजुरमा नै संसार देख्नुहुन्छ। अनि मैले पनि मेरो जीवनसाथी भेटेको छु, विशाल। उसले पनि निकै ख्याल गर्छ मलाई। त्यसैले तपाईँ ती अतीतलाई अँगालेर वर्तमान खराब नबनाउनुहोला। छायाको मुखबाट नै साँचो कुरा सुनेपछि मलाई मनबाट निकै ठुलो बोझ हटेको महसुस भयो। मैले लामो सास फेर्दै भने, यत्रो दिन म भ्रममा बसेको रहेछु। हिजो फोन गर्दा खोइ को केटी बोल्दै थिए। म त त्यो तपाईँ होला भनेर रातभर मनमा कुरा खेलेर बाहिर बसेको, अहिले यस्तो हाल भयो खुट्टामा। ल भाउजू, त्यस्तोसम्म नै सोच्न पुगेको हजुर? म त नेपाल आएकै भयो एक हप्ता जति त। खोइ फोन गर्नुहोस् नवीनलाई। उसले निकै पिर मानेको होला, सायद काममा थियो होला, त्यतै स्टाफले फोन उठाएको हुनुपर्छ। मैले फोन गर्दा पनि कहिलेकाहीँ त्यस्तै हुन्थ्यो। हुन्छ, म कुरा गर्छु नि, उहाँसँग निकै दिन भएको छ राम्रोसँग कुरा हुन नपाएको, मैले भने। छाया भुइँबाट उठिन् अनि हातको घडी हेर्न थालिन्। ओहो, निकै अबेर भएछ, यति बेलासम्म पनि निता आएन। म लाग्छु है भाउजू, बिहेको लागि किनमेल पनि गर्नु छ। नितालाई भोलि मेरो कहाँ पठाइदिनु है, पिर नगरी बस्नु, सबै राम्रो हुनेछ। यति भनेर उनी ढोका बाहिर निस्किन्। मैले उनलाई बाहिरसम्म छोड्न गएँ। उनी गएपछि म नवीनजीलाई फोन गर्न खुसी हुँदै हतार हतार भित्र गएँ। त्यही बेलामा नै फोनको घन्टी बज्यो। मलाई थाहा थियो त्यो पक्कै पनि उहाँको नै हुनुपर्छ। टेबलबाट फोन हातमा लिएर हेरेँ, तर फोन नवीनजीको होइन, माइतबाट भाइको थियो। मैले फोन उठाएँ। उताबाट हस्याङ फस्याङ गर्दै रुन्चे आवाज आयो, दिदी छिटो छिटो गरेर जसरी पनि भर्खरै आउनु, बुवा निकै बिरामी हुनुहुन्छ। बुवा बिरामी भएको कुरा सुनेपछि मेरो होस उड्यो। मैले नवीनजीसँगको कुरालाई भन्दा पनि बुवासँगको भेटलाई प्राथमिकता दिएँ। म हतासिँदै छिटो छिटो जुन भेषमा थिएँ त्यही भेषमा उठेर हिँडेँ। बाटोमा पुगेँ अनि गाडीमा चढेर माइततिर लागेँ। बुवालाई के भएको होला भन्ने कुराले निकै खुल्दुल बनायो मलाई। बाटोमा हात जोड्दै भगवानसँग प्रार्थना गर्दै म माइतसम्म पुगेँ। त्यहाँ निकै ठुलो भिड थियो। त्यो भिड के को लागि थियो अनि किन? मलाई निकै डर लागिरहेको थियो। सबैको आँखा रसाएका थिए। म त्यो भिडलाई हटाएर आँगनमा पुगेँ। बुवालाई तुलसीको मोठ अगाडि राखिएको थियो। छिमेकी काकाहरू बाँस काट्दै थिए अनि आमा र भाइ पछारिँदै बुवालाई हेर्दै रुँदै थिए। यो सबै दृश्य देख्दा मेरो हात खुट्टा काम्न थाल्यो। म भुइँमा पछारिएँ। न हाँसो, न बोली, न आँसु। म मूर्ति झैँ भएँ। म सपनामा छु कि विपनामा छुट्याउन सकिरहेको थिइनँ मैले। त्यसै बेला त्यो हुलबाट आवाज आयो, निकै गजबको मान्छे थिए बाजे, सबैलाई रुवाएर मरेर गए नि। त्यो सुन्ने बित्तिकै म डाको छोडेर रुन थालेँ। ममाथि ढुङ्गा खस्यो, आकाश बजारियो, धारिलो छुरीले मेरो मुटुमा रोपियो, मेरो सहाराको लौडी भाँचियो। मलाई ताते ताते गर्दै समात्ने हातहरूले सदाको लागि साथ छोडेर गए। आगो लाग्दै थियो माइतीमा, हाम्रो खुसीको संसारमा। बुवा आफू मरेर जानुभयो, तर हामी बाँचेर पनि जिउँदै मरे जस्तै भयो। बुवालाई घाटमा लगियो दाह संस्कार गर्न।
यता मलाई आगो लगाए जस्तै भएको थियो। 13 दिनसम्म बुबाको काजक्रिया गर्नुपर्ने, हिजोसम्म कपाल काट भन्दा पनि नमान्ने भाइले आज कपाल मुरुलो बनाउँदै थियो, आँखाभरि आँसु लिँदै। सायद अब बुवामाथिको जिम्मेवारी उसको काँधमाथि आएको महसुस गर्दै थियो मेरो भाइ। बुवा आफू त जानुभयो जानुभयो, हाम्रो खुसी, हाम्रो हाँसो, हाम्रो बाँच्ने आधार, हाम्रो सहारा सबै आफूसँगै लिएर जानुभएको थियो। बुवा त घरको खम्बा भन्छन्, खम्बा नै ढलेपछि घर भत्किन कति समय पो लाग्छ र। बुवाले दिएको स्नेह, माया, बुवाले गरेको त्याग, बुवाले गरेको परिश्रम अनि दुःख, बुवाले दिएको त्यो निस्वार्थ प्रेम, बुवाको हाँसो, बुबाको गाली, बुबाको बोली, बुबाको अनुहार आँखा अगाडि घुमिरहेको थियो, कान वरिपरि गुन्जिरहेको थियो। लाग्दै थियो बुवा यतै कतै हामीसँगै हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। मैले सबै भुलेको थिएँ। बुवाको वियोगमा नवीनजीलाई पनि बिर्सेको थिएँ। उहाँसँग कुरा गर्नुपर्छ भन्ने कुरा दिमागमा नै आएन। एकहोरो टोलाउँदै, बुवालाई सम्झिँदै, रुँदै 13 दिन बित्यो। सबै कार्य सकेपछि म मनलाई भारी बनाउँदै आमा अनि भाइलाई सम्झाएर घरतिर लागेँ। घर पुग्दा सानीमा सासू आउनुभएको रहेछ। नन्दको भने कुनै अत्तो पत्तो रहेनछ। मैले सानीमा सासू अनि मेरो सासू दुवैलाई ढोगेँ। दुवैजना निकै निराश हुनुहुन्थ्यो। मेरी सासू आमा नानीलाई के भयो, कता गई भन्ने चिन्ताले रुँदै हुनुहुन्थ्यो। हाम्रो परिवारमा एकैचोटि ठूलो वज्रपात परेको थियो। आमा एक्लै भएको भएर सानीमा सासूलाई बोलाउनु भएको रहेछ। घरको हालत पनि निकै खराब अनि लथालिङ्ग थियो। म सासू आमाको आडैमा गएँ अनि उहाँलाई सम्झाएँ। माइतीमा आमा अनि भाइलाई सम्झाएँ, घरमा सासू आमालाई सम्झाएँ, तर खोइ मलाई कसले सम्झाए? साँच्चीकै कोही थिएन त्यो बेला मलाई सान्त्वना दिने। उसैमाथि सानीमा सासूले मलाई गाली गर्न थाल्नुभयो। हेर बुहारी, घरको बुहारी भइसकेपछि अलिकति जिम्मेवारी त हुनुपर्छ। मलाई थाहा छ तिम्रो माइतीमा बुवा बित्नुभयो, निकै ठुलो पीडामा छौ तिमी। तर पनि भाउजू भइसकेपछि नन्दलाई खोजी नगरी एक्लै घर आउन त अलि शोभा पनि दिँदैन। कहाँ गएकी हो, के भएको हो? तिमीलाई अस्पताल लगेदेखि नै उसको कुनै खबर छैन। अब कसलाई दोष दिनु हामीले, तिमीलाई कि उसलाई कि भाग्यलाई? त्यसै बेला छिमेकी काकी आउनुभयो र भन्नुभयो, ए माइली दिदी, तिम्री छोरी निता कता गई खै? के भयो र? मैले मन्दिरमा विवाह गर्दै गरेको देखेको थिएँ। केटा अनि ऊ मात्र थिए। चिने जस्तै लागेर नजिक गएको निता नै रहेछ। अब आफ्नै गाउँकी छोरी चेली घरमा थाहा नदिई किन यसरी बिहे गरेको छोरी भन्दा त्यही बिहे हुन लागेको केटाले तथानाम गाली गर्यो। म त केही नबोली हिँडेँ। आमाले रुँदै भन्न थाल्नुभयो, पक्कै पनि त्यो केटाले फसाएको हुनुपर्छ। मेरो छोरी त साह्रै सोझी छे, उसले त्यस्तो गर्नै सक्दिन। बिचरा मेरी छोरी बालक नै थिए, त्यति बुझ्ने पनि भएकी थिएन। बुहारी, तिमीले त्यो दिन खोजेर सँगै ल्याएको भए आज यस्तो हुँदैन थियो। मेरो छोरी के गर्दै होली नि अहिले? भएभरको दोष मैमाथि थुपार्दै सासुआमा डाको छोडेर रुन थाल्नुभयो। छिमेकी काकीले भन्नुभयो, या तिमी पनि के कुरा गर्छौ? त्यत्रो पढेलेखेको मान्छेलाई नै फसाउनु पर्छ र? मन मिल्यो बिहे गरे। अब परिवारको बारेमा नसोच्नु त छोरीको पनि गल्ती हो नि। काकीको कुरा सुनेर सानीमा सासू अनि मेरी सासुआमा दुवै रिसाउनुभयो। सानीमा सासूले भन्नुभयो, ल ल जाऊ जाऊ बहिनी, हाम्रो घरको कुरा हो। ठुलो स्वर गर्दै दुनियाँलाई नसुनाऊ। यसै त पिर परिरहेको बेलामा आगोमा घिउ थप्न नआऊ। म अलमल परेँ। के गरौँ, के भनौँ, सम्झाउँ कि चुप बसौँ? बोल्न थाले गल्ती मेरो नै देखिन्छ। त्यसैले म चुपचाप उठेर आफ्नो कोठातिर लागेँ। म माथि परेको, हाम्रो परिवारमाथि परेको वज्रपात नवीनजीलाई सुनाउनु थियो। उहाँले थाहा पाउनुभयो कि नै? न कुनै फोन, न कुनै म्यासेज। अझै रिसाएको पो हो कि? यत्रो दिन नबोल्ने मान्छे त होइन। मैले नगरे पनि उहाँले त फोन गर्न सक्नुहुन्थ्यो होला नि। मनमा लागेका अनेकौं प्रश्नको जवाफ खोज्न मैले नवीनजीलाई फोन गरेँ। फोन उठेन। मलाई निकै पिर पर्न थाल्यो। आखिर भएको चाहिँ के हो? यत्तिकैमा अर्को नम्बरबाट फोन आयो। मैले हतार हतार फोन उठाएँ। उताबाट आवाज आयो, हेलो भाउजू दर्शन। को होला? चिने जस्तो त लागेन, मैले भने। उहाँ नवीनको साथी भएको कुरा बताउनुभयो। नवीनजी अस्पतालमा हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, भाउजू त्यति ठुलो त होइन, सानो एक्सिडेन्ट भएको थियो नवीनको। 15-16 दिन भयो, त्यस्तो केही आत्तिनु पर्ने त छैन। उसले घरमा पिर मान्नुहुन्छ भनेर नभन्नु भनेको थियो। 2-3 चोटि बहिनीलाई फोन गरेको थिएँ तर उठेन। घरबाट फेरि फोन पनि आएको थिएन। आज हजुरले गर्नुभयो, उसको मोबाइल मसँगै छ। ऊ भित्र बेड रेस्ट गर्दैछ। आज मेरोमा लिएर जान्छु उसलाई। हजुर कति पनि पिर नगर्नु। उसले त नभन्नु भनेको थियो, अब त अलि ठिक भयो, त्यसैले भनेको। हजुरलाई पनि न्यास्रो लाग्यो होला। भरे कुरा गराउँछु नि है नवीनसँग। मैले हुन्छ भने। उहाँको एक्सिडेन्ट भएको कुराले म चिन्तित हुन थालेँ। लाग्दै थियो चरी भएको भए उडेर जान्थे, उहाँको छातीमा टाँसिएर रुन्थे, उहाँको कपाल सुमसुमाउँदै उहाँको स्याहार गर्थे। बिचरा त्यो बिरानो मुलुकमा कति पीडा भयो होला उहाँलाई। चिन्तै चिन्ताले पिरोलेको यो मन, सुन्निएको आँखा, रित्तिएको खुसी, निकै भारी भइरहेको थियो मलाई आफ्नै जिन्दगी पनि। बिहे अघि जस्तो कहाँ सजिलो हुन्छ र जिन्दगी। पहिले माइतमा पिर लिने आमा थिइन्, जिम्मेवारी लिने बुवा थिए। बिहे भयो, दुवैतिरको जिम्मेवारी अनि पिरले थिच्दै गयो। खोइ खुसी भन्ने कता हरायो। दुखेको मन लिएर त घरको काम गर्न पनि जाँगर नलाग्ने रहेछ। सासुआमा सोच्नुहुन्छ, कति अल्छी हुँदै गई बुहारी भएर पनि। म सोच्छु, धन्न यत्तिको गर्न सकेको छु, यति धेरै पीडा सहेर पनि। भारी मनको बोझ उठाउँदै घरको सबै कामकाज सकेर, रातिको खाना खाइसकेर हातमा मोबाइल लिएर म बाहिर पिँढीमा नवीनजीको फोनको पर्खाइमा बस्न थालेँ। आकाशतिर निहाल्दै थिएँ। उज्यालो जुनको चमकले गर्दा जगतै उज्यालो बनाएको थियो। सानो सानोमा बाबाले आफू बिरामी हुँदा भन्नुहुन्थ्यो, म मरेर गए पनि राति जुन बनेर आउँछु नि मेरी छोरीलाई भेट्न। तिमी आकाशमा हेर्दै बाबासँग कुरा गर्नु है छोरी। फोनको घन्टी बज्दै थियो। म झस्किएँ। कति बेला आँसुले परेले भिज्न पुगेछन् पत्तै भएन। नवीनजीको फोन रहेछ। मैले खुसी हुँदै उठाएँ। हेलो, हजुर, उताबाट आवाज आयो। उहाँको आवाज मात्रैले पनि मलाई सकुन मिलेको थियो। नवीनजी, कस्तो छ अहिले तपाईँलाई? मैले सोधेँ। को नवीन? म त नवीनलाई चिन्दिनँ नि, बुढालाई मात्रै चिन्छु।
उहाँले भन्नुभयो। भिजेका परेली उभाउन पनि पाएका थिएनन्, तर पनि उहाँको कुराले मलाई हाँसो लाग्यो। ओहो, त्यही त है, अनि मेरो बुढालाई कस्तो छ त अहिले? मैले भने। उहाँले मलिन स्वरमा भन्नुभयो, म अब ठिक हुन लागिसकेको छु। तिमी चाहिँ आफ्नो ख्याल गर्नु है सानी। मलाई सबै थाहा छ, बुवाको बारेमा पनि। निकै दुःख लागेको छ। एकैचोटि भगवानले पनि हामीलाई सहन नसक्ने गरी चोट दिनुभयो। हुने कुरालाई न हामीले रोक्न सक्छौँ न त छेक्न नै। तिमी धैर्यता कायम राख्नु, आफ्नो मन अनि आफूलाई सम्हाल्नु है। उहाँको कुराले मलाई झन धेरै भावुक बनायो। म आफूलाई सम्हाल्न सकिनँ। फेरि पनि उभाएको परेली भिज्न थाले। म सुक्क सुक्क गर्दै रुन थालेँ। उहाँले पनि थाहा पाउनु भएछ क्यारे, भन्दै हुनुहुन्थ्यो, अब छिट्टै आउनुहुन्छ रे। उहाँ आउने भन्ने कुराले म निकै खुसी भएँ। कस्तो होला है जीवन, एकैछिनमा हाँसो, एकैछिनमा आँसु, सबै क्षणिक मात्रै। नन्दको कारणले उठेका प्रश्नको जवाफ त मैले छायाबाट नै पाइसकेको थिएँ। त्यसैले त्यो कुरा निकालेर उहाँको मन दुखाउन मन लागेन। नन्दको बारेमा पनि उहाँलाई भने। उहाँ पनि सुक्क सुक्क गर्दै रुन थाल्नुभयो। उहाँ रुँदा म सम्झाउँथेँ अनि म रुँदा उहाँ सम्झाउनुहुन्थ्यो। यसरी नै एकअर्कालाई हिम्मत दिँदै, घरि हाँस्दै घरि रुँदै हामी रातभर फोनमा कुरा गर्दैथ्यौँ। धेरै दिनदेखिको न्यास्रोले गर्दा मलाई उहाँसँग जति बोले पनि थोरै नै लागिरहेको थियो। उहाँले फोन राख्ने कुरा नै गर्नु भएन। त्यो रात फोनमा उहाँसँग बोलेर नै बित्यो। बिहान पख यसो आँखा लागेछ। बाहिरबाट सानीमा सासूको आवाज आयो, छ्या माइली दिदी, हाम्री बुहारी कस्ती हो? हामीलाई चिन्तै चिन्ताले गर्दा निन्द्रा लागेको छैन। ऊ भने 8 बजेसम्म सुतेकी छ। कस्तो खालको निन्द्रा हो कुन्नी? म त अचम्म पर्छु गाँठे। हुन त बुहारीको जातलाई घरको के पिर हुन्थ्यो र? घरको भन्दा बढी चिन्ता माइतकै हुन्छ यिनीहरूलाई। उहाँको कुरा सुनेर म हतार हतार उठेँ। घडी हेरेको 8:30 भएको रहेछ। म भान्सामा गएर गाग्री लिएँ अनि पँधेरोतिर पानी लिन हिँडेँ। पँधेरोतिर गएर म एकछिन पानी नभरी बसेँ। सानीमा सासूको कुराले मनमा लागिरहेको थियो। मेरै सासुआमा पनि पहिले नवीनजीको अर्कै छ भन्ने थाहा पाउँदा बुहारी बुहारी भनेर माया गरे जस्तो गर्नुहुन्थ्यो। अहिले छायाको बिहे अर्कैसँग हुने भएपछि अनि नन्दले भागेर बिहे गरेपछि फेरि पनि पहिले जस्तै गर्न थाल्नु भएको छ। साँच्चै सासूको जात भनेको छोराको घरबार बिग्रिन्छ कि भनेर बुहारीलाई माया गरे जस्तो गर्ने अनि छोरा बुहारी मिलेको, छोराले बुहारीलाई माया गरेको देख्न नसक्ने, आखिर त्यही त रहेछ नि। जति सोचे पनि परिवर्तन गर्न सक्ने होइन। त्यसैले म मनलाई शान्त बनाउन लामो सास फेरेर गाग्रीमा पानी भरेर घरतिर लागेँ। घर आउँदा सानीमा सासू अनि सासुआमा मिलेर खाना बनाउँदै हुनुहुँदो रहेछ। मैले गाग्री भुइँमा राखेर आमालाई भने, आमा हजुरहरू जानुहोस्, धुवाले खोकी लाग्छ हजुरलाई, खाना म बनाइहाल्थेँ नि, किन दुःख पाउनु भएको? भाग्यमा दुःख पाउन त लेखेको छ नि मेरो, सुख त कहाँबाट मिल्नु र? तिम्रो आशामा बस्ने भने भोकै भइन्छ कि भनेर नि। पर्दैन पर्दैन, तिमी जाऊ, हामी दुई दिदीबहिनी मिलेर बनायो बोलाउँछौँ तिमीलाई खाने बेलामा, तिमी जाऊ। आमाले भन्नुभयो। यसमा खुसी हुने कि दुखी, म अलमल भएँ। मनमा कता कता चिसो पस्यो। फेरि पनि आँखाका डिलमा आँसु भरिन आँटे।
म केही जवाफ नदिई खुरुखुरु आफ्नो कोठातर्फ लागेँ। मलाई एकदमै गाह्रो भएको थियो। बिहे अघि साथी सङ्गीसँग घुम्न जाने गर्थे। बिहेपछि न कोही साथी थिए न कोही बुझ्ने। घरमा माया गर्ने भनेको श्रीमान हुनुहुन्थ्यो, त्यो पनि सात समुद्र पारी हुनुहुन्छ। मेरो सानैदेखिको मिल्ने साथी विनिता थिए। मैले उसलाई फोन गरी सबै कुरा बताएँ। उसको बिहे भएको थिएन, सहरतिर काम गरेर बुवा आमालाई खर्च पठाउने गर्छ। उसले मलाई केही समयको लागि उतै आऊ न भनेर आग्रह गरी, तर घरमा के भनेर जाने भन्ने कुराले मैले सहमति जनाउन सकिनँ। ऊ म आफै लिन आउँछु, एक दिनको छुट्टी मिलाएर घरमा कुरा गरी लिएर आउँछु, पिर नगरी बस भनेर फोन राखे। मैले नवीनजीलाई फोन गरेर आफू केही समय मन भुलाउन अनि मनको पीडा कम गर्नको लागि भए पनि साथीकोमा जाने कुरा उहाँलाई बताएँ। उहाँले भन्नुभयो, हुन्छ जाऊ, मैले केही पैसा पठाइदिन भन्छु साथीलाई, ब्याङ्कमा गएर त्यही बेला पैसा पनि निकाल्नु, आफूलाई मन लागेको कुरा खानु, किन्नु अनि घुम्नु सानी। आमालाई मैले पैसा पठाएको कुरा चाहिँ नभन्नु है। उहाँले यति भनेपछि मलाई ठुलो हिम्मत आयो। भोलिपल्ट साथी आई, उसको अनि नवीनजीको कुरा गराएँ। सासुआमा मान्नु भएको थिएन। नवीनजीसँग फोनमा कुरा गराएपछि मुख खुम्च्याउँदै ल ल जाऊ भन्नुभयो। म अनि मेरो साथी भएर सहरतिर लाग्यौँ। ती बालापनको खुसी समेट्दै अहिलेको तितो यथार्थ सुनाउँदै हामी सहरसम्म पस्यौँ। ठुलो ठुलो घर, सानो सानो गल्लीहरू अनि जहीँ तहीँ फोहोर। गाउँको त्यो स्वच्छ हावा सहरमा कहाँ पाउनु? सबै आफ्नै काममा व्यस्त हुन्छन्। यहाँ आफ्नै घरकासँग बसेर आनन्दले कुरा गर्ने फुर्सद समेत हुन्न। गाउँमा जस्तो बसेर सबैको कुरा काट्न कहाँ पाउनु? म त्यो सहरको भिडभाडलाई निहाल्दै थिएँ। यत्तिकैमा साथी बस्ने घर पनि आएछ। उसले आफ्नो घरबेटी आमासँग मेरो परिचय गराई। म अचम्म मान्दै नमस्ते गरेँ। मैले साथीलाई सोधेँ, यति भर्खरकीलाई आमा पो भन्छेस् त, के हो? उसले हाँस्दै भन्न थाली, यो सहर हो, यहाँ पैसा मात्र भए पुग्छ। नराम्रो मान्छे राम्रो बन्छ, बुढो मान्छे भर्खरको देखिन्छ। पार्लर जान्छन् बुढी दिनदिनै। हाम्रो गाउँ जस्तो टिका अनि सिन्दुर मात्र लगाएर कहाँ हिँड्छन् र यहाँका बुढीहरू? म साथीको कोठाभित्र एकैछिनको आरामपछि फेरि पनि बाहिर छततिर निस्किएँ। घरबेटी आमा अनि उनकी बुहारी मिलेर बोरामा माटो भर्दै तरकारी लगाउने तर्खर गर्दै थिए। सासु बुहारी पनि साथी जस्तै हाँस्दै गफ गर्दै हरेक काम मिलेर गरेको देखेर मलाई कता कता मेरो सासु आमाले म प्रति गरेको व्यवहारको याद आयो। यहाँ त सासु आमा मात्रै होइन, घरको सबैजना मिलेर हरेक काम मिलिजुली गर्ने रहेछन्। त्यो सबै दृश्य मैले एकटकले निहाल्दै थिएँ। सायद शिक्षित अनि पढे लेखेको अनि बुझ्ने परिवार हुनुपर्छ, नत्र हाम्रो गाउँमा बुहारीलाई यति धेरै माया कहाँ दिइन्थ्यो र? म कोठाभित्र गएँ अनि मेरी साथीलाई सोधेँ, विनिता, के साँच्चै सहरमा बुहारीलाई यति धेरै माया दिइन्छ? हेर केटी, कुरा सहर अनि गाउँको होइन क्या, बुझ्ने परिवारको हो। शिक्षित परिवार छन् भने गाउँमा पनि साथ दिएका हुन्छन्, तर यस्तो परिवार चाहिँ भाग्यमानीले मात्र पाउँछ है, नत्र भने सहर होस् कि गाउँ होस्, ताल तेरो सासूको जस्तै हो, उसले भने। गाडीको यात्राले गर्दा हामी दुवैलाई निकै थकान महसुस भएको थियो। त्यसैले भोलिपल्ट बिहान मन्दिर जाने निधो गरी त्यो दिन हामी कोठामा नै आराम गर्यौँ। भोलिपल्ट बिहान हामी छिट्टै उठेर नुहाई धुवाई गरी तयार भएर मन्दिरतिर लाग्यौँ। मन्दिरमा गई पूजा सकेर फर्किँदै गर्दा विनिताले एउटा प्रश्न गरे, ओए के मागेर आइस् त भगवान्सँग? मैले हाँस्दै जवाफ दिएँ, केही माग्नको लागि पनि कोही मन्दिर जान्छ त? गए ठिकै छ, अरू जालान्, तर म केही कुरा पाऊँ भनेर माग्नलाई चाहिँ मन्दिर जाने गरेको छैन। अनि के को लागि जाने गरेको छस् त? उसले सोधे। मैले मुस्कुराउँदै जवाफ दिएँ, मनको शान्तिको लागि। हो, मनलाई छुट्टै शान्ति मिल्छ भगवानको पूजा आराधना गर्दा अनि भगवानको चरणमा पर्दा। भगवानको सामु आफ्नो पेटको भारी बिसाएको जस्तो महसुस हुन्छ। जसरी एउटा सानो बच्चा आफ्नो आमाको न्यानो काखमा बिना सङ्कोच निदाउँछ, त्यसरी नै भगवानको चरणमा बिना सङ्कोच पर्दा मनलाई निकै आनन्द महसुस हुने गर्छ। त्यसैले नै बाटोमा आउँदै गर्दा मेरो नजर नजिकैको चौतारीमा गयो। त्यहाँ बसेर कोही रुँदै गरेको देखेँ मैले। चिने चिने जस्तो पनि लाग्यो। त्यसैले म नजिकै गएर निहाल्ने कोसिस गरेँ। सिउँदोमा सिन्दुर, हातमा चुरा, गलामा मङ्गलसूत्र अनि आँखाभरि आँसु थियो। उनी कोही नभएर मेरै नन्द थिइन्। मलाई उनको त्यो रुदन देखेर कता कता डर पैदा भयो। के भएको होला भनेर जान्ने जिज्ञासा राख्दै मैले नजिकै गएर बोलाएँ, नानी। मलाई देख्न साथै उनी झम्टिएर अङ्गालो हालेर रुन थालिन्। मलाई देखेर उनी डाको छोडेर ठुलो ठुलो स्वरमा रुन थालेको भएर वरपरका मान्छेहरूले तमासा हेर्न थाले। म अनि मेरो साथी भएर उनलाई साथीको कोठामा लिएर गयौँ। गिलासमा पानी भरेर दिँदै अनि उनको टाउकोमा हात राखेर थपथपाउँदै मैले सोधेँ, के भयो नानी, किन रोएको त्यसरी? उनले हात जोड्दै भन्न थालिन्, म माथि छल भयो, प्रेमको नाटक भयो। आफ्नो खुसी खोजेर आउँदा अलिअलि बाँकी रहेको खुसी पनि माटोमा मिल्यो। जबदेखि उसको सिन्दुर शिरमा पर्यो, जबदेखि उसको मङ्गलसूत्र घाँटीमा बेरियो, शिरको सिन्दुर टाउको माथि ढुङ्गा राखिदिए जस्तै बोझ बन्यो। मङ्गलसूत्र घाँटीमा कसिएर सासै फेर्न नमिल्ने गरी निसासिने पासो बन्यो। मेरो खुट्टामा पर्दै भन्न थालिन्, मलाई माफ गरिदिनु भाउजू, मलाई हजुरको पाप लाग्यो, हजुरको श्राप लाग्यो। हजुरले भनेको कुरा नमान्दा आज मलाई हजुरको कुरा घाँटीमा अड्कियो। मैले उनलाई उठाएँ अनि सोफामा राखेँ। उनको हातमा चोर थियो। मैले सोधेँ, यो सबै कसरी भयो? उनले लामो सास फेरिन् अनि भन्न थालिन्, उसको परिवार ठुलो रहेछ भाउजू, दुईवटा देवर, नन्द अनि त्यति मात्रै भए त के पो हुन्थ्यो र। काका काकी सबै एकै ठाउँमा बस्ने रहेछन्। म एकल परिवारमा हुर्किएकी, त्यो संयुक्त परिवारमा घुलमिल हुन निकै गाह्रो भएको छ भाउजू। बुहारी भनेको म मात्रै हो, देवरहरूको बिहे भएको छैन। सबैजनाले बुहारी छे, यसैले गर्छे भनेर काममा सहयोगसम्म गर्दैनन्। त्यति धेरै परिवारको सबै काम मैले एक्लै गर्नुपर्छ। त्यति गर्दा पनि सुख हुँदैन। कहिले के भएन, कहिले के बिग्रियो भन्दै तनाव दिन्छन्। सासू ससुराले आफै रोजेर ल्याउन पाएको भए गत्तीले बुहारी पाउने थियौ भन्दै ताना सुनाउँछन्। माइती गरिब छन् भनेर हेला गर्छन्। अनि ज्वाइँ चाहिँ आमाको कुरा, घर परिवारको कुरा सुनेर मलाई गाली गर्ने अनि हातसम्म हाल्ने गर्छन्। लोग्ने ठिक भएको भए त परिवारले दिएको दुःख पनि सहन सक्थे भाउजू, तर लोग्ने नै अगतिलो परेपछि बुहारीलाई गाह्रो हुने रहेछ। बिहे गरेको धेरै भएकै छैन, तर अहिलेदेखि हालत यस्तो छ ज्वाइँको, पछि पछि झन् के होला। केटी लिएर हिँड्छन् मेरै आँखा अगाडि।
मैले केही बोल्नै हुँदैन। आफै आएकी होस् क्यारे भन्दै गाली गर्छन्। अहिले पनि म अस्पताल आएको थिएँ उनीसँग बिरामी भएर। बाटोमा को केटी भेटिएकी थिए, तँ जा मेरो काम छ एकछिन भनेर बिचमै छोडेर गएँ। देवर उस्तै नबुझ्ने, नन्द उस्तै नबुझ्ने, सबै अबुझ अनि धनको घमण्ड गरेर मेरो माइतीलाई तल देखाउने मात्रै गर्छन्। त्यो बेला म नन्द हुँदा बुझ्न सकिनँ भाउजू हजुरको पीडा। जब म आफै बुहारी भएँ, अहिले आएर बुझ्दैछु। आमा र दाइलाई रुवाएर आएको पाप त लागेको होला नि मलाई।